प्रेरितको पुस्तक 15 अध्यायमा आउँदाखेरि हामी यहाँ के देख्छौँ त? मण्डलीमा विवादहरू आएको हामी यहाँ देख्छौँ। एउटा विषयमा त्यहाँ विभिन्न तर्कहरू, वाद विवाद चलेको हामी देख्छौँ। र साँच वास्तवमा प्रेरित 15 अध्यायले मण्डलीमा कहिलेकाहीँ आउन सक्ने वाद विवादहरू, विश्वासीहरू बिचमा भएका विभिन्न मतहरूलाई कसरी समाधान गर्ने, विभिन्न मतहरू एउटा मण्डलीभित्र कहिलेकाहीँ आउन सक्ला शिक्षाको बारेमा, अरू कुनै विषयमा, त त्यसले चाहिँ मतभेद ल्याउने, मण्डलीभित्रै विभाजन ल्याउने खतरा हुन सक्छ। त पहिलो शताब्दीको मण्डलीमा पनि त्यो भयो। तर तपाईँ र मेरो लागि राम्रो उदाहरण यहाँ के छ त? त्यस पहिलो शताब्दीको मण्डलीले त्यस वाद विवाद, मतभेदको त्यस घटनालाई सही समाधान दियो, सही रूपमा त्यसलाई अगाडि बढायो। फलस्वरूप मण्डलीको विभाजन, फुट हुने कार्य भएन। तर वास्तवमा जब हामी प्रेरित 15 अध्यायको अन्तमा आउँछौँ, अब त्यो आनन्द प्रभुका जनहरू बिचमा एक मन भएको हामी देख्छौँ। त तपाईँ र मेरो लागि यस समयमा, यस दिनहरूमा जिउने हामी हरेक विश्वासीहरू अनि मण्डलीको लागि राम्रो शिक्षा, उदाहरण, नमुना हामी यहाँ पाउँछौँ कि मण्डलीमा कसरी कहिलेकाहीँ मतभेदहरू, विभेदहरू आउलान् अथवा मतहरू विभिन्न होलान्, तर त्यसको सही समाधान हामी पाउन सक्छौँ। सही प्रक्रिया हामीले अपनाउनु पर्दछ, जसबाट प्रभुको महिमा आउँदछ, मण्डलीमा फेरि एकता, एक मन हुन सक्छ। त हामी त्यो उदाहरणलाई हेरौँ। यहाँ प्रेरित 15 अध्याय हामी 1 पददेखि पढ्दै जाउँ। अनि केही मानिसहरूले यहूदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मोशाको रीतिअनुसार तिमीहरूको खतना नहुन्जेल तिमीहरूले मुक्ति पाउन सक्दैनौ। प्रेरित 15को 2 पद, यसकारण जब तिनीहरूसित पावल र बर्नबासको ठुलो झगडा र वाद विवाद चल्यो, तब तिनीहरूले पावल, बर्नबास र तिनीहरूमध्येका कसैलाई यिनीहरू त्यस सवालको सम्बन्धमा यरूशलेममा प्रेरितहरू र प्राचीनहरूकहाँ जानुपर्छ भनी नियुक्त गरे। त हामी देख्छौँ यहाँ ठुलो वाद विवाद चल्यो, 2 पद हामीले पढ्यो, एउटा ठुलो झगडा नै त्यहाँ भयो। अनि के भएछ त घटना? यहूदाबाट, यहूदिया क्षेत्रबाट, यरूशलेम त्यस यहूदिया क्षेत्रबाट केही विश्वासीहरू आएछन् एन्टियोकमा, अनि भनेछन् एन्टियोकमा जहाँ पावल बर्नबास थिए अनि अरू विश्वासीहरू थिए, ल तपाईँहरूले चाहिँ के गर्नु पर्यो त? अब तपाईँहरूले चाहिँ खतना पनि गर्नुपर्छ। तपाईँहरूले मुक्ति पाउने हो भने तपाईँहरूको मोशाको व्यवस्था अनुसार खतना पनि हुनुपर्छ। अनि यो कुरा चाहिँ पावल अनि बर्नबास त्यहाँ कति विश्वासीहरूलाई यो उचित लागेन। उनीहरूले बुझेका थिए, उनीहरूको बुझाइ थियो, होइन हामी नयाँ व्यवस्थामा छौँ, अब त्यो मोशाको व्यवस्था येशू ख्रीष्टमा पुरा भएको छ, त्यस मोशाको व्यवस्था पुरानो व्यवस्था अनुसार कसैले पनि मुक्ति पाउन सक्दैन। त त्यसैले येशू ख्रीष्ट हामीलाई बलि हुनुभएको हो, त उहाँमाथि विश्वास गर्नेले सित्तैमा मुक्ति पाउँछन्। विश्वासद्वारा अनुग्रहले सित्तैमा धर्मी ठहरिन्छन्, हाम्रो कामहरूद्वारा होइन। त खतना गर्नु अब आवश्यक छैन। त्यो चाहिँ बुझाइ थियो। तर केही विश्वासीहरू आएर चाहिँ त्यो प्रकारले कुरा गर्छ, होइन होइन खतना गर्नुपर्छ। त्यसले ठुलो वाद विवाद त्यहाँ भयो, ठुलो झगडै भयो भनेको छ। त त्यो घटनाक्रम हामी देख्छौँ। तब मण्डलीमा यसरी के देख्छौँ त? पहिलो कुरा हामी विवाद आयो, मतभेदहरू आयो। अनि कहिलेकाहीँ एउटा ठुलो बगालमा विश्वासीहरू बिचमा केही विषयहरूमा मतभेद आउन सक्छ, शिक्षाको विषयमा, अरू अन्य केही विषयमा। जस्तै यस खण्डमा यो शिक्षाको विषय नै देखियो, होइन? मुक्ति कसरी पाउने, मुक्ति सम्बन्धमा महत्त्वपूर्ण जुन विषय हो, त्यस सम्बन्धमा यहाँ आएको छ यो विषय। त मुक्ति कसरी पाउने त? साह्रै आधारभूत विषय, महत्त्वपूर्ण विषयमा मतभेद चल्यो। त यस विषयलाई अब कसरी समाधान गर्ने त? अब यसलाई यत्तिकै छोड्यो भने त झगडा हुन्छ, वाद विवाद हुन्छ, विभिन्न मतहरू, विभिन्न विचारहरू हुन्छन्, अनि विश्वासीहरू आफै आफै बिचमा झगडा गर्ने, बाँडिने, मण्डली छुट्ने फुट्ने हुनसक्छ। तर अब हामी के देख्छौँ त? मण्डलीको त्यस वाद विवाद, विभिन्न मतहरूको समाधानको प्रक्रिया हामी यहाँ देख्छौँ। त 2 पद फेरि हेर्नुहोस्। यसकारण जब तिनीहरूसित पावल र बर्नबासको ठुलो झगडा र वाद विवाद चल्यो, तब तिनीहरूले पावल, बारनाबास र तिनीहरूमध्येका कसैलाई यिनीहरू त्यस सवालको सम्बन्धमा यरूशलेममा प्रेरितहरू र प्राचीनहरू कहाँ जानुपर्छ भनी नियुक्त गरे। त समाधानको प्रक्रिया के रहेछ त? विश्वासी विश्वासी बीचमा कुनै विषय मतभेद भयो, त्यो हुनसक्छ, त्यसलाई स्वाभाविक रूपमा पनि लिनु पर्यो। हामी 100 जना छौँ भने 100 विचारहरू हुन सक्छन्। कति विषयमा हाम्रो अलिकति फरक मत होला कहिलेकाहीँ, त्यसमा आत्तिहाल्नु पर्ने होइन, तर त्यसको समाधान चाहिँ हुनु पर्यो। फेरि झगडा गरेर होइन, मतभेदमै बसिरहनु भएन। त्यो समाधानको प्रक्रिया एउटा के देख्यो त यहाँ? प्रेरितहरू र प्राचीनहरू कहाँ जाने। त यरूशलेममा प्रेरितहरू थिए, ती प्रेरितहरू जो येशू ख्रीष्टको साथसाथमा हिँडेका थिए, जसलाई येशू ख्रीष्टले विशेष यो ओहदा, प्रेरितको ओहदा दिनुभएको थियो, विशेष जिम्मेवारी, काम अनि विशेष अधिकार दिनुभएको थियो। अब आज त हाम्रो बिचमा प्रेरितहरू छैनन्, तर प्राचीनहरू आज हाम्रो माझमा हुनुहुन्छ। प्राचीनहरू भन्नाले अगुवाहरू, गोठालाहरू, परमेश्वरले दिनुभएका मण्डलीमा पास्टर अगुवाहरू हुन्छन्, जो परमेश्वरको अगुवाईमा, बोलावटमा दान प्राप्त भएका व्यक्तिहरूलाई परमेश्वरले दिनुहुन्छ, जसलाई मण्डलीले पनि अगुवाको रूपमा ग्रहण गरेको छ। ती अगुवाहरू, ती चाहिँ प्राचीनहरू यहाँ भनिएको छ, उनीहरू कहाँ, उहाँहरू कहाँ जाने, अनि जुन एउटा मतभेदको विषय आएको छ त्यसलाई छलफल गर्ने, के हो त, कसो हो त। साह्रै राम्रो नमुना हामी यहाँ देख्छौँ। र प्रभु धन्यवाद होस् कि हाम्रो मण्डलीहरूमा प्रभुले पास्टर, अगुवाहरू अथवा प्राचीनहरू दिनुभएको छ, जो परमेश्वरद्वारा चलाइएका, बोलावट प्रभुबाट पाएको, परमेश्वरबाट दान प्राप्त, आत्मिक रूपमा परिपक्व हुनुहुन्छ, जो परमेश्वरको अगुवाई खोज्नुहुन्छ, परमेश्वरको वचनलाई सही रूपमा बुझ्नुहुन्छ, परमेश्वरको वचनलाई ठिक ठिकसँग छुट्याउनुहुन्छ, परमेश्वरबाट बुद्धि समझले भरिनु भएको छ, त्यस्ता व्यक्ति नै अगुवा हुने हो। त त्यस्ता अगुवाहरू, प्राचीनहरू हाम्रो मण्डलीमा आउनु कति ठुलो आशिष। त बिचरा ती मण्डलीहरू जहाँ त्यस्ता आत्मिक अगुवाहरू छैनन्, त त्यहाँ मण्डलीमा नि मतभेद त आउँछ एक न एक दिन। त कसरी त्यो मतभेदहरू सुल्झाउने? आत्मिक अगुवाहरू छैन भने अगुवाहरू कहाँ त गयो, तर उल्टै समस्याको समाधान होइन, उल्टै झन् समस्यालाई चाहिँ ठुलो बनाउने कार्य भयो भने त के काम भयो? त्यसैले आत्मिक अगुवाहरू हुनु कति महत्त्वपूर्ण छ। जो पाए त्यही व्यक्ति अगुवा हुनु मिल्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर हामी मानिसहरू स्वाभाविक रूपमा घमण्डले भरिएका हुन्छौँ। हामी सबै मानिसहरूमा पुरानो मानिस अझै भएको हुनाले हामी ठुलो पदमा, ठुलो उच्च ठाउँमा हुन चाहन्छौँ, मानिसको सम्मान आदर पाउन चाहन्छौँ। त कति मण्डलीहरूमा नेपालमा अनि संसारभर अगुवा हुने चाहिँ मानिसहरूमा त्यो तृष्णा अनि चाहिँ हानथाप, त्यसले फाइदा गर्दैन। परमेश्वरबाट साँच्चै बोलावट पाएको अनि दान प्राप्त आत्मिक अगुवा हुनु पर्यो। म अगुवा बन्छु, म नि सक्छु भन्दैमा अघि बढ्नाले त्यसले फाइदा गर्दैन, किन यस्ता समस्याहरू आउँदाखेरि आत्मिक अगुवाको खाँचो पर्छ। त ती प्रेरितहरू प्राचीनहरू कहाँ चाहिँ पठाइयो, पावल, बारनाबास अनि अरू जसले सायद त्यो झगडाको विषयहरू ल्याएका थिए। अनि हेर्नुहोस् 3 पद, प्रेरित 15 को 3 पद, यसकारण मण्डलीद्वारा अलिक परसम्म पुर्याइएपछि उनीहरू अन्य जातिहरूको मन फिराउको विषयमा बताउँदै फोनेसिया र सामरियाबाट भएर गए। अनि उनीहरूले सबै भाइहरूलाई साह्रै आनन्दित तुल्याए र जाने क्रममा बाटामा जसलाई भेटे प्रभुका जनहरूलाई उत्साह दिँदै अघि बढे। 4 पद, अनि यरूशलेम आइपुगेपछि मण्डलीहरूद्वारा प्रेरितहरू र प्राचीनहरूद्वारा उनीहरूको स्वागत भयो। कति राम्रो एउटा मण्डली मण्डली बीचको सहकार्य सङ्गति कति राम्रो। एन्टियोक मण्डलीबाट आएका भाइहरूलाई यरूशलेमका मण्डलीका भाइहरूले विश्वासीहरूले स्वागत गरे। यो अन्तर्मण्डलीय चाहिँ सहकार्य सङ्गतिको राम्रो नमुना हो। हामी आफूलाई इन्डिपेन्डेन्ट ब्याप्टिस्ट चर्च भनौँला अथवा हामी स्वतन्त्र मण्डलीहरू हौँ, हामी अवश्य पनि सही हो। बाइबलले स्वतन्त्र स्थानीय मण्डलीको शिक्षा दिँदछ, तथापि शिक्षा मिल्ने मण्डलीहरू बीचको सहकार्य पनि प्रष्ट छ, त्यो बाइबलै हो, हुनुपर्दछ। त एन्टियोकबाट प्रभुका जनहरू यरूशलेममा आए, राम्रो स्वागत भयो। अझै पढ्नुहोस्, हेर्नुहोस् 4 पद, अनि परमेश्वरले उनीहरूको साथमा जे जे गर्नुभएको थियो ती सबै कुरा उनीहरूले बताइदिए, रिपोर्टिङ दिए। वास्तवमा यरूशलेमबाट नै एक हिसाबले प्रभुका जनहरू गएर एन्टियोकमा सेवकाई स्थापना भएको छ र एन्टियोकमा त्यस क्षेत्रमा सेवकाई के भइरहेको छ, प्रभुले कति काम गरिरहनु भएको छ, त्यसको विवरण सुनाए। त्यो राम्रो कुरा हो।
सेवकाई विवरण बाइबलले देखिन्छ। प्रभुले के के काम गर्नुभयो, मैले के के गरेँ भन्ने कुरा होइन, हाम्रो मण्डलीले के के गर्यो भनेर घमण्ड गर्ने विषय होइन, तर परमेश्वरले के के गर्नुभयो हाम्रो क्षेत्रमा, हाम्रो मण्डलीमा, परमेश्वरले महिमा दिने कुरा त्यो राम्रो जायज देखिन्छ। 5 पद, तर फरिसी पन्थका केही मानिसहरू जसले विश्वास गरेका थिए यसो भन्दै उठे, तिनीहरूको खतना गर्नु र मोशाको व्यवस्था पालन गर भन्ने आज्ञा गर्नु खाँचो छ। त ती मानिसहरू जो फरिसी पन्थबाट आएका थिए मण्डलीमा, उनीहरूमा अझै त्यो पुरानो विचार उनीहरूले कायम राखेका रहेछन्। होइन, खतना गर्नुपर्छ, त्यो आज्ञा गर्नु पर्यो। 6 पद, अनि प्रेरित र प्राचीन यस कुराको विषयमा विचार गर्नलाई भेला भए। त हेर्नुहोस्, राम्रो नमुना। केही विवाद आउँछ, मतभेद आउँछ, तरिका के हो? अगुवाहरूका लाने अथवा परिपक्व आत्मिक व्यक्तिहरू जसले परमेश्वरको बुद्धि समझ बुझ्नुहुन्छ, बाइबललाई सही रूपमा बुझ्नु, त्यस्तो मान्छेका होइन, सांसारिक छ होइन, ठुलो कुरा त गर्छ, यस्तो उस्तो त भन्छ, तर आत्मिक छैन, त्यस्तो व्यक्तिका जान सकिँदैन, उल्टै समस्या बढ्न सक्छ। त अगुवाहरूका लाने समस्या आयो भने अनि अगुवाहरू जो आत्मिक अगुवाहरू हुनुहुन्छ उहाँहरू छलफल गर्नुहुन्छ, प्रार्थना साथ प्रभुको अगुवाई खोज्नुहुन्छ, प्रभुले अगुवाई गर्नुहुन्छ, समाधान दिनुहुन्छ। कति राम्रो नमुना। 7 पद, धेरै वाद विवाद भएपछि पत्रुस उठेर उनले तिनीहरूलाई भने, छलफलहरू भयो। पत्रुसले भन्छन्, मानिसहरू भाइहरू, तपाईँहरू जान्नुहुन्छ अन्य जातिहरूले मेरै मुखद्वारा सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी परमेश्वरले धेरै समय अघि हाम्रो बीचबाट मलाई चुन्नुभयो। अनि हृदय जान्नुहुने परमेश्वरले हामीलाई जस्तै गरी उनीहरूलाई पनि पवित्र आत्मा दिइकन उनीहरूको पक्षमा गवाही दिनुभयो। अनि उनीहरूका हृदय विश्वास र शुद्ध पारिकन उहाँले हामीहरू उनीहरूको बिचमा कुनै भिन्नता राख्नु भएन। त पत्रुसले उठेर के गरे त हेर्नुहोस् त, केही समय अगाडि मात्रै के भएको थियो? हुन पनि हामीले अघि पढ्यौँ कर्नेलियसको विषयमा, हामीले अध्ययन गरिसकेका छौँ प्रेरितको अगाडिको खण्डहरूमा कि पत्रुसले प्रभुले चलाउनु भयो। पत्रुसले त भनेका थिए, म अन्य जातिका कसरी जाने, मैले अशुद्ध खानेकुरा त खाएको छैन। तर प्रभुले देखाउँदै हुनुहुन्थ्यो, पत्रुसलाई झन् व्यक्तिगत रूपमै देखाउनु भयो, अन्य जातिहरूले पनि अब यहुदीहरूले जस्तै विश्वास गरेर मुक्ति पाउन सक्छन्। अनि उनले त्यही भन्छन् 9 पदमा, अनि उनीहरूका हृदय विश्वासद्वारा शुद्ध पारिकन, खतनाद्वारा शुद्ध पारिएको होइन, मोशाको व्यवस्थाका धर्म कर्म विभिन्न कार्यहरूद्वारा शुद्ध पारिएको थिएन, म आफै त्यसको गवाही हुँ कि विश्वासद्वारा शुद्ध पारियो। अनि उनीहरूको बिचमा अथवा अन्य जाति भनिएकाहरू र हामी खतना गरिएका भनिएकाहरू बिचमा कुनै भिन्नता देखिएन, प्रभुले राख्नु भएन। त उहाँले नै भिन्नता राख्नुहुन्न भने हामी किन भिन्नता राख्ने? त पत्रुसले परमेश्वरले गर्नुभएको कार्यको आधार दिँदै अब अघि बढ्दैछन् अथवा आफ्नो कुरा राख्दैछन्। परमेश्वरले गर्नुभएको कार्य यो छ, उहाँले यसरी गर्नुभएको छ। 10 पद, यसकारण अब चेलाहरूका गर्दनमाथि यस्तो एउटा जुवा राखिदिएर तपाईँहरू किन परमेश्वरलाई परीक्षा गर्नुहुन्छ, जुन जुवा न त हाम्रा पुर्खाले न त हामीले नै बोक्न सक्यौँ। र मण्डलीको विवाद कसरी समाधान गर्ने विषय त यहाँ आएको छ नै, तर अर्को विषय के आएको छ त, आज पनि कति मण्डलीहरूमा लिगालिजम अथवा कामहरूलाई पनि जोड दिने विषय हामी देख्छौँ। त्यो अबाइबली हो भन्ने बुझ्नु पर्यो। यहाँ प्रष्टै छ। अझै पनि कतिले निस्तार चाड मान्नुपर्छ भन्ने कुरा गर्दछन्, अझै पनि कतिले कामहरूलाई जोड दिनुपर्छ भन्ने कुराहरू गर्लान्। त्यो बाइबलले देखिएन, विश्वासद्वारा हो। किनभने न यहुदीहरूले सके होइन त्यो बोझ बोक्न, व्यवस्थाको बोझ बोक्न, न त हामी नै सक्छौँ। त विश्वास र अनुग्रहले हामी सित्तैमा धर्मी ठहरिने हो। त्यो कुरा प्रष्ट बुझ्नुपर्ने रहेछ। 11 पद, तर हामी विश्वास गर्दछौँ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा, कामद्वारा होइन, हामीहरूले मुक्ति पाउनेछौँ। त्यही प्रकारले उनीहरूले पनि। सबैको लागि अब एउटै कुरा हो, विश्वास र अनुग्रहले। 12 पद, तब सारा भिड चुप भयो र बारनाबास र पावलको कुरा सुन्यो, जसले परमेश्वरले उनीहरूद्वारा अन्य जातिहरूको बिचमा कस्ता कस्ता चिन्हहरू, अचम्म कामहरू देखाउनु भएको थियो, कुरा बताइरहेका थिए। अन्य जातिहरूको बिचमा मुख्य रूपमा पावल अनि बारनाबास सेवारत थिए। एन्टिओकको मण्डली मुख्य रूपमा अन्य जातिहरू बिचको सेवकाईमा थियो। त अब पत्रुसले पनि अनि पावल र बारनाबासले पनि यहाँ के गर्दैछन् त, परमेश्वरले गर्नुभएका कामहरूलाई आधार बनाउँदै कुरा राख्दैछन्। परमेश्वरले यस्तो यस्तो गर्नुभएको छ, परमेश्वरको तरिका योजना यो छ, त त्यसलाई हामी बुझौँ उनीहरू भन्दैछन्। त एउटा विवाद सुल्झाउने एउटा राम्रो तरिका यो देखियो, अगुवाहरूकहाँ जाने अवश्य पनि, अनि अगुवाहरूले त्यसमा बुद्धिमानीपूर्वक छलफल गर्नुहुन्छ। अनि पत्रुसले त्यही गरे, भने, हेर्नुहोस् प्रभुले यस्तो यस्तो गर्नुभएको छ, भिन्नता राख्नुभएको छैन, खतना गर्नु नपर्ने देखियो, देखाउनु भयो प्रभुले। त प्रभुले त्यसरी देखाउनु भएको छ त हामी किन विवाद गर्दैछौँ यस विषयमा?
तर अब हेर्नुहोस् अझै 13 पद, अनि उनीहरू चुप भएपछि याकुबले यसो भन्दै जवाफ दिए, मानिसहरू भाइहरू मेरो कुरा सुन्नुहोस्। त प्राचीनहरू यहाँ बोल्दैछन्। पत्रुस प्रेरित हो, उच्च होदाको व्यक्ति हो, लिडर हो त्यस मण्डलीको। पावल बर्नबास एन्टियोक मण्डलीको लिडर हो, अगुवाहरू हो। अनि अब याकुब जो चाहिँ यरूशलेम मण्डलीको पास्टर थिए भनेर हामी बुझ्छौँ, अब उहाँ बोल्दै हुनुहुन्छ, होइन, याकुब बोल्दैछन्। 14 पद, अन्य जातिहरूको बिचबाट आफ्नो नामका निम्ति एउटा जाति निकाल्नलाई परमेश्वरले कसरी अन्य जातिहरूसँग पहिले भेट गर्नुभयो सो कुराको विषयमा सिमोनले बताएका छन् अनि योसँग भविष्यवक्ताका वचन मिल्दछन्। अब याकुबले के गर्छन् त? परमेश्वरको वचन पल्टाउँछन्। पत्रुसले परमेश्वरले यसो यस्तो गर्नुभएको छ विगतमा, उहाँको कामको आधारमा हामी यो विषयलाई यसरी हेरौँ, यसरी यसलाई निहालौँ, केलाउँ। पावल बर्नबासले पनि त्यही कुरा गरे, यसरी उहाँले काम गर्नुभएको छ। अब याकुबले चाहिँ के गरे, त्यसमा थपे, अब परमेश्वरको वचनलाई हेरौँ। त समस्याको समाधानको लागि हामी अन्ततः प्रभु कहाँ नै आउने हो, परमेश्वर कहाँ आउने हो। हो, हामी प्राचीनहरू कहाँ आउँछौँ, प्रभुबाट नियुक्त उहाँको अगुवाईमा चल्ने अगुवाहरू। अनि त्यो अगुवाहरूले के गर्नुहुन्छ, परमेश्वरलाई हेर्नुहुन्छ। एउटा त्यहाँ नमुना, एउटा प्याटर्न भनौँ, एउटा सिस्टम, प्रणाली तपाईँले देख्नुभयो। मण्डलीमा कुनै समाधान चाहियो, कुनै विषयमा वाद विवाद भयो, कुनै विषयमा सोल्युसन समाधान चाहियो त प्रभुका जनहरू हामीले के गर्नु पर्यो, आफै आफै बिचमा झगडा गरेर मतभेद गरेर बस्नुभन्दा अगुवाहरूकहाँ जाउँ, आत्मिक अगुवाहरू, बुद्धिमानी अगुवाहरू। अनि अगुवाहरू कहाँ जानुहुन्छ? परमेश्वरका। हुन त हामी पनि सिधै परमेश्वरका जान सक्छौँ, तर कुरा के छ त, परमेश्वरले मण्डलीमा अगुवाहरू दिनुहुन्छ, परिपक्व अगुवाहरू। मण्डलीको अर्गनाइजेसन, सङ्गठन, त्यसलाई अगुवाई गर्नलाई प्रभुले अन्डर सेफर्डहरू अथवा प्रमुख गोठाला त येशू ख्रीष्ट हो मण्डलीको, तर प्रमुख गोठालाको अन्डरमा रहेर काम गर्ने गोठालाहरू उहाँले दिनुभएको छ। गोठालाका दानहरू पवित्र आत्माले दिनुहुन्छ अगुवाहरू, त उहाँका हामी जानु बुद्धिमानी हो। अनि उहाँहरूले परमेश्वरकै जाने हो। उहाँ अन्तत परमेश्वरको कार्यहरूलाई विचार गरियो, अब परमेश्वरको वचनलाई यहाँ हेरिएको छ। 16 पद हेर्नुहोस्, प्रेरित 15:16, यी कुराहरूपछि म फर्कनेछु र दाउदको ढलेको तम्बु म फेरि बनाउनेछु अनि यसका भग्नावशेषहरू म फेरि बनाउनेछु र यसलाई म खडा गर्नेछु र बाँकी मानिसहरूले मेरो नामले कहलाइएका सबै जातिहरूले प्रभुलाई खोजुन्, यी सबै कुराहरू गर्नुहुने परमप्रभु यसो भन्नुहुन्छ। त याकुबले आमोसको 9 अध्याय 11 देखि 12 खण्डलाई पढे। अनि अझै उनी भन्छन् 18 पद, अनन्तकालदेखि नै उहाँका आफ्ना सबै कामहरू परमेश्वरलाई थाहा भएको छ। परमेश्वर सबै कुरा जान्नुहुन्छ, उहाँको काम तरिका पनि थाहा छ। र त्यस समयमा अलिकति अन्यलता जस्तो देखियो। यस नयाँ समयमा मण्डली युगमा मुक्ति पाउनलाई खतना गर्नुपर्ने नपर्ने, अब हामी त कन्फ्युज अथवा अन्यलमा तामा रह्यौँ, तर परमेश्वरलाई त सबै कुरा थाहा छ। आफ्नो कार्ययोजना उहाँले प्रष्ट पार्नुभएको छ हामीलाई। 19 पद, यसै कारण मेरो फैसला यो हो। है, मण्डलीको पास्टर होइन, मण्डलीको चाहिँ मुख्य गोठाला भनौँ, अन्डर सेफर्ड, परमेश्वर प्रमुख गोठाला येशू ख्रीष्ट, तर मानवीय मुख्य गोठालाले बोल्दैछन्। अब पत्रुस होइन, अब याकुब जो त्यस मण्डलीको पास्टर थिए, उनले भन्छन् अब मेरो फैसला यो, अन्तिम निर्णय, अन्य जातिहरूको बिचबाट परमेश्वर कहाँ फर्केकाहरूलाई हामी दुःख नदिउँ, तर हामी उनीहरूलाई लेखौँ, उनीहरू मूर्तिहरूका अशुद्धताहरूबाट, व्यभिचारबाट, घाँटी निमोठेर मारेका वस्तुहरूबाट, रगतबाट अलग रहुन्। ल हेर्नुहोस्, खतना गर्नुपर्छ, तिमीहरूको यस्तो गर्नुपर्छ, त्यो हामी दुःख नदिउँ, तर के चाहिँ गर्नु उहाँले उचित हुन्छ? मूर्ति पूजाबाट अलग रहनु, व्यभिचारबाट अलग रहनु, होइन, घाँटी निमोठेर मारेका वस्तुहरूबाट र रगतबाट अलग रहनु। 21 पद, किनकि पुस्तौँ पुस्तौँदेखि हरेक सहरमा मोसाका मानिसहरू त छँदैछन्, जसले उनलाई प्रचार गर्छन् र हरेक विश्राम दिन उनी सभाघरमा पढिँदैछन्। त यसरी हामी देख्छौँ, जसरी मण्डलीमा समस्या आयो, भाइ भाइ बिचमा नै, विश्वासीहरू बिचमा नै, त मण्डली फुटेन, टुटेन। आजको परिवेशमा हेर्नुहोस्, हाम्रो नेपालको गाउँ गाउँ, सहर सहरमा, देश विदेशमा पनि, अन्य देश मुलुकमा पनि मण्डलीहरू सजिलै टुटफुट भइहाल्छन्। अलिकति मतभेद भयो, अलिकति मन मिलेन, ए ल ल छोडिदेऊ, म जान्छु त्यसो भए, अनि मसँग अरू पनि जान्छन्, तिमीहरू जेसुकै गर, हामी छुट्टै बनाउँछ, अघि बढ्छौँ। त्यो चाहिँ क्रिस्चियन प्रेम होइन, त्यो संसारिक हो, त्यो घमण्ड भयो। हामीलाई मतलब छैन, तिमी जे भन भन, हामी पनि के कम, हामी पनि होइन सक्दैनौँ भन्थाने हो र, हामी पनि मण्डली छुट्टै बनाउन सक्छौँ, हामी पनि सक्षम छौँ, घमण्ड भयो। र त्यसरी अघि बढ्दा के आशिष होला र? परमेश्वर प्रसन्न हुनुहुन्छ होला? त्यस गाउँ, त्यस ठाउँमा भएका मानिसहरूको बिचमा कस्तो साक्षी गयो?
त्यो पक्षलाई हामी विचारै गर्दैनौँ, या मतलब छैन। त मण्डली मण्डली एउटै गाउँमा दुई तिनवटा हुन्छ, टुटफुट भएर त संसारका मानिसहरू बिचमा ख्रिस्टको निन्दा भयो, ख्रिस्टको साक्षी चाहिँ त्यहाँ नराम्ररी बिग्रियो। तर ख्रिस्टको साक्षीप्रति कसलाई मतलब छ? मतलब छ कसैलाई? ख्रिस्टको साक्षी परमेश्वरको महिमाको लागि कसलाई मतलब छ? होइन, मेरो म कुरा म सही हो, आफ्नो घमण्ड अनि आफू ठुलो नै हुनु नै चाहिँ सबैलाई परेको छ। ओहो, परमेश्वरले हामीले खुसी तुल्याएका छैनौँ है, यसरी टुटफुट हुँदा प्रभुको साक्षीमा राम्रो हुँदैन है। हामी यस ठाउँमा त ख्रिस्टको सुवासना फैलाउनु पर्छ। यस गाउँ सहर यस ठाउँमा मानिसहरूले हाम्रो जीवन हेरिरहेका छन्, हाम्रो मण्डलीलाई हेरिरहेका छन्। हामी सत्यको जग र खाँबो बन्नुपर्छ। हो, हामी अलिक होसियार हौँ है, हामी अगुवाहरूकहाँ जाउँ, हामी वचनमा जाउँ, हामी परमेश्वरको अगुवाई खोजौँ, यसमा उपवास साथ प्रार्थना गरौँ, छलफल गरौँ, एक मनमा आउँ भन्नुको सट्टा तँ यस्तो म यस्तो, ल मै ठिक त होइन, के छ त? त्यो कति दुःख लाग्दो कुरा। त बाइबलले तरिका त्यो देखिएन। मतभेद आएको नआएको होइन, आउँछन्, तर त्यसको सही प्रक्रिया, समाधानको सही प्रक्रियामा अघि बढ्नुपर्ने रहेछ। त्यसैले हेर्नुहोस् अब 22 पद, तब आफ्नै बीचबाट चुनिएका मानिसहरू अर्थात् भाइहरूको बीचमा मुख्य मानिसहरू बरनबास उपनाम भएका यहूदा र सिलास चाहिँ पावल र बरनबासको साथमा एन्टिओकमा पठाउन सम्पूर्ण मण्डलीसहित प्रेरितहरू प्राचीनलाई असल लाग्यो। अब एक मन भइसकेका छन् सम्पूर्ण मण्डली, प्रेरितहरू प्राचीनहरूलाई असल लाग्यो, सबैलाई यो कुरामा ठिक लाग्यो। ल यही हो सोलुसन, समाधान यही हो। याकुबले अन्तिम फैसला दिए, सबैको त्यसमा एक मत छ, खतना गर्नु पर्दैन, खालि मूर्तिपूजा व्यभिचार यो कुराबाट अलग रहनु होइन। यो विषयमा अब के गरौँ त? भाइहरूलाई हामी एन्टिओक पठाउँ, बरनबास अनि त्यसपछि पावल लगायत सिलास लगायत भाइहरूलाई पठाउँ अनि उहाँहरूको हातमा पत्र हामी लेखेर पठाउँ। 23 पद, उनीहरूले यस प्रकारले आफ्नै हातले पत्र लेखे, प्रेरितहरू प्राचीनहरू भाइहरूबाट एन्टिओक सिरिया र सिलिसियामा अन्य जातिहरूबाट आउनुभएका भाइहरूलाई नमस्कार। अब हाम्रो नेपाली अनुवाद नमस्कार भन्ने शब्द छ होइन, अब कतिको उचित हो त्यो? अब हाम्रो इङ्ग्लिस बाइबलमा ग्रिटिङ्स भन्ने शब्द छ अथवा जुन ग्रिकमा काइरो भन्ने शब्द छ, त्यसको अर्थ चाहिँ जोय, आनन्द भन्ने शब्द हो वास्तवमा। अथवा भाइहरूलाई शान्ति होस्, आनन्द होस्, एउटा त्यो राम्रो अभिवादन हो। तर नमस्कार भन्ने शब्द अलिकति के छ होइन, अब संस्कृत भाषामा नम भनेको त ढोग्नु हो होइन, मान्छेले मान्छेलाई ढोग्ने कुरा जस्तो हो होइन, अलिक उचित त नहोला। त आउनुभएकाहरूलाई अभिवादन भनौँ न होइन, अन्य जातिबाट आउनुभएका भाइहरूलाई जय मसिह, हाम्रो भाषामा मसिहको जय अथवा अभिवादन। अझै ग्रिकमा प्रभुले दिनुभएको ठेट शब्द हो भने त काइरो भन्ने शब्द छ, त्यसको अर्थ के हो? आनन्द, रिजोइस भन्ने शब्द अनुवाद भएको छ धेरै त्यसलाई, अथवा तपाईँहरूमा आनन्द रहोस्, कति राम्रो चाहिँ अभिवादन। र जय मसिह भन्दा पनि अझै बाइबलीय भाषा के रहेछ त? काइरो अथवा आनन्द रहोस्, तपाईँमा प्रभुको आनन्द रहोस्। 24 पद, हामी कहाँबाट गएर कतिजनाले तपाईँहरूको खतना हुनैपर्छ र तपाईँहरूले व्यवस्था पालन गर्नैपर्छ भनेर, हुन त त्यस्तो आज्ञा हामीले उनीहरूलाई दिएका थिएनौँ, तपाईँहरूको मन उथलपुथल पारिदिएर तपाईँलाई वचनहरूले कष्ट दिएका रहेछन् भनी हामीले सुनेका हुनाले। भनेपछि यरूशलेमबाट यो भाइहरू जतिजना गए, अगुवाले पठाएको होइन, आफै गएका छन्, अनि उनीहरूले समस्या ल्याए। धेरैपल्ट त्यस्तो हुन्छ होइन त, मण्डलीको अगुवाहरूबाट आधिकारिक रूपमा पठाइएको छैन, तर उनीहरू चाहिँ मानव पठाएको जस्तो गरेर ठाउँ ठाउँमा जान्छन्, विवाद मतभेद ल्याउँछन्, झगडा उत्पन्न गराउँछन्, यस्तो उस्तो भन्छन्। त सचेत हुनु पर्यो मण्डलीहरू, विश्वासीहरू। साँच्चै आधिकारिक हो त यो कुरा? त अब याकुबले त भनेको थिएन, पत्रुसले त यो कुरा लेखेको भनेको थिएन, तर उथलपुथल त ल्याइदियो, वचनहरूले कष्ट दियो। 25 पद, एकै मनको भई भेला भएर हामीलाई पनि चुनेका मानिसहरू हाम्रो प्रिय बरनबास र पावलसित तपाईँहरू कहाँ पठाउन असल लाग्यो। एकै मनको भन्ने शब्दले चिन्ह लाउनुहोस् 25 पदमा, एकै मनका हुनु प्रभुको इच्छा हो मण्डलीमा। अनि अलिकति मतभेद आयो, एक मन नभए जस्तो देखियो, तर फेरि उनीहरू प्रभु कहाँ आए, वचनमा आए, एक मन फेरि भए। 26 पद, ती मानिसहरूसित जसले हाम्रा प्रभु येशू ख्रीष्टको नामका निम्ति आफ्ना ज्यान खतरामा हालेका छन्, यसकारण हामीले यहूदा र सिलासलाई पठाएका छौँ र उनीहरूले पनि तपाईँहरूलाई मुखले यी कुराहरू भन्नेछन्। अब 28 पद हेर्नुहोस् कति महत्त्वपूर्ण छ, किनकि यी आवश्यक कुराहरू बाहेक अरू ठुलो भारी चाहिँ तपाईँहरूमाथि नलाद्नु नै पवित्र आत्मालाई र हामीलाई असल लाग्यो। अब पवित्र आत्मा र मण्डली एक, आमेन। मण्डली मण्डली प्रभुका जनहरू एक भयो, अगुवाहरू विश्वासी एक भयो। अब पवित्र आत्मा र मण्डली पनि एक भयो। त त्यो साँचो एकता। मान्छेहरू एकता एकता भन्छन्, कस्तो एकता हो? एकता त यस्तो हो नि, होइन? त विश्वास बीचमा मतभेद आयो, उनीहरू अगुवा कहाँ गए? अगुवाहरू परमेश्वर कहाँ गए? पवित्र आत्माको सहायता, अगुवाई, बुद्धि खोजे, वचनलाई हेरे, अनि परमेश्वरसँग एकमन भए, अनि अब विश्वासी विश्व एकमन भए। कस्तो राम्रो, हामीलाई असल लाग्यो। 25 पद, विश्वासी विश्वासी एकमन। 28 पद, पवित्र आत्मा र हामीलाई असल लाग्यो, परमेश्वरसँग पनि एकमन। आमेन। जब एउटा मण्डली बगाल परमेश्वरसँग एक मन हुन्छ, पवित्र आत्मासँग एक मन हुन्छ, बाइबलसँग सम्मत छ, त्यो मण्डली आशिषित हुँदछ, अघि बढिरहँदछ। त हाम्रो उद्देश्य के हो त? हाम्रो मण्डली पवित्र आत्मासँग एक मन छ कि छैन? बाइबलले शिक्षामा एक मन छ कि छैन? बाइबलसँग हाम्रो मण्डली मिलेको छ कि छैन? त मिल्नु पर्यो। ती भाइहरू जसले भने खतना गर्नुपर्छ, खतना गर्नुपर्छ, उनीहरू बाइबलसँग मिलिरहेका थिएनन्, उनीहरू गलत कुरा गरिरहेका थिए, उनीहरू सचिनु पर्यो। अब उनीहरूले गल्ती मानिलिनु पर्यो अनि परमेश्वरको वचनमा उनीहरू आउनु पर्यो, नत्र उनीहरू कि अनुशासन हुनुपर्छ, मण्डली अनुशासन, कि आफै निस्केर जानु पर्यो। किनभने मण्डलीको एकताका आधार त परमेश्वर हो, उहाँको वचन हो, त्यहाँ हुनु पर्यो नि त युनिटी, एकता। यो अगुवाले यस्तो भन्यो, त्यो अगुवाले यस्तो भन्यो, होइन होइन, परमेश्वरले के भन्नुहुन्छ, उहाँको वचनमा के छ। 29 पद, तपाईँहरू मूर्तिहरूलाई बलिदान चढाइएका चिजहरूबाट, रगतबाट, घाँटी निमोठेर मारेका वस्तुहरूबाट र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरू आफैलाई अलग राख्नुभयो भने तपाईँले भलो गर्नुहुनेछ, तपाईँहरूको कल्याण होस्। त कति राम्रो निष्कर्ष। त निष्कर्ष के भयो? सबैजना एक मन भए। 30 पददेखि 35 पद हेर्नुहोस्। अब अन्तमा, यसकारण बिदा गरिएपछि उनीहरू एन्टियोकमा आए अनि भिडलाई भेला पारेर उनीहरूले त्यो पत्र बुझाइदिए। पावल बर्नबासहरूले 31 पद त्यो पढेपछि तिनीहरू सान्त्वना पाएर आनन्दित भए। एक मन हुँदाखेरि कति ठुलो सान्त्वना, आनन्द, मण्डली मण्डली बिचको एक मन सहकार्यले सान्त्वना दिँदछ, आनन्द ल्याउँदछ। 32 पद, यहूदा र सिलासले आफै पनि भविष्यवक्ताहरू भएका हुनाले धेरै वचनहरूद्वारा भाइहरूलाई अर्ती दिएर तिनीहरूलाई स्थिर पारे। त स्थिर पार्ने, अर्ती दिने कार्य गर्छन् सही शिक्षकहरूले, उल्टै भाँड्ने, उथलपुथल पार्ने होइन। 33 पद, त्यहाँ धेरै केही समयपछि समयसम्म बसेपछि उनीहरू बाहिरबाट प्रेरितहरूकहाँ जानलाई शान्तिसित बिदा गरिए। तर सिलासलाई त्यहीँ रहन असल लाग्यो। त्यसले सिलास यहूदाबाट आएका थिए एन्टियोकमा, अब उनी चाहिँ त्यहीँ बस्न खोजे, अरू चाहिँ फर्के। 35 पद, अनि पावल र बर्नबास चाहिँ अरू धेरैजनासँग प्रभुको वचन सिकाउँदै र प्रचार गर्दै एन्टियोकमा बसे। लामो समय, केही समय त्यहाँ बसे। अनि त्यसपछि 36 पदबाट अब हामी प्रेरित पावलको दोस्रो प्रचार यात्रा देख्छौँ, त्यो हामी अर्को समयमा अध्ययन गर्नेछौँ। त आज हामीले के हेऱ्यौँ त प्रेरित 15 अध्यायमा कि मण्डलीमा मतभेदहरू आउन सक्छ। ओ मतभेद आयो होला, हाम्रो मण्डली के भयो होला, आत्तिनु परिहालेन। तर त्यसलाई कसरी ह्यान्डल गर्छौँ, कसरी त्यसको चाहिँ हामी समाधानमा जान्छौँ, त्यसले चाहिँ त्यो मण्डली कति आत्मिक हो देखाउँछ। मतभेद आउँदैमा संसारिक भन्न मिल्दैन, तर मतभेदलाई कसरी समाधानमा लगिन्छ त्यो कुराले देखाउँछ त्यो मण्डली कति परिपक्व छ आत्मिक रूपमा, त्यहाँको अगुवा कति परिपक्व छ, टुटफुट हुन्छ कि एक मन भएर अघि बढ्छ। र प्रभु धन्यवाद होस्। त हामी अघि बढिरहौँ। हाम्रो मण्डलीमा पनि धेरै त्यस्ता आएका थिए, आउलान्, आउँछन्, तर हाम्रो मण्डली सधैँ एक भएर अघि बढेको छ, टुटफुट भएको छैन। तपाईँहरूको मण्डली जहाँ जहाँबाट सुनिरहेका सायद त्यही छ। त त्यसरी नै अघि बढौँ। मण्डली अघि बढ्ने तरिका नमुना हामी त्यही देख्छौँ। मतभेदहरू आउँछन्, तर समाधान परिपक्व व्यक्तिहरूद्वाराको अगुवाईमा खोजिनु पर्ने रहेछ। सांसारिक मान्छेहरूको पछि लाग्ने होइन। होइन, उसले त्यस्तो भन्यो, त्यो दाइले यस्तो भन्यो, म उहाँलाई कति चाहिँ मेरो आदरणीय दाइ हो, आदरणीय भएर भएन, तपाईँभन्दा उमेरमा ठुलो भएर भएन, तपाईँको आफ्नो नातागोता भएर भएन, आत्मिक हो, परमेश्वरको इच्छा साँच्चै बुझेको मान्छे हो, प्रश्न त्यो हो। होइन, मलाई के हुन्छ धेरै फुटफुटमा, उहाँ त मेरो नाता आफन्त पर्छ, ल उहाँको पक्ष लिन्छु। ल हेर्नुहोस्, कोरिन्थ मण्डलीमा त्यही भयो। कोही भन्छ पावलको हो म, कोही भन्छ म चाहिँ बर्नबासको भन्ला, कोही भन्छ अपोलोसकोलाई म चाहिँ राम्रो मान्छु भन्छ। ल पुरै टुटफुट। परमेश्वरलाई हेर्नुपर्ने थियो, विश्वासी नै सांसारिक भयो। त त्यो अवस्था आउनु भएन। तर होइन, हाम्रो मण्डली आत्मिक अगुवाहरू हुनुहुन्छ, उहाँले आत्मिक बुद्धि समझमा सही रूपमा प्रभुलाई हेर्दै सही निर्णय दिन सक्नुहुन्छ। अनि त्यो कन्फिडेन्ट, त्यो निश्चयता पनि विश्वासीहरू आउन सक्नु पर्यो, अगुवाले त्यो दिन सक्नु पर्यो। हो, उहाँमा हामी ढुक्क छौँ, उहाँ आत्मिक व्यक्ति हो, तर अगुवा नै सांसारिक प्रकारले अघि बढ्ने, विवादास्पद निर्णय गरिदिने, बाइबल विपरीत जिउने, त्यो गऱ्यो भने त फेरि त्यो त खत्तमै भयो नि, मण्डली त टुटफुट हुने त ग्यारेन्टी हुन्छ। त्यसैले मण्डलीहरूमा आत्मिक अगुवाहरू हुनु कति ठुलो खाँचो। अनि जुन जुन मण्डलीमा त्यसरी आत्मिक अगुवाहरू छन्, कति ठुलो विजय, कति ठुलो आशिष। त मण्डली एक मन हुनु, परमेश्वरसँग एक मन हामी हुन्छौँ, एकअर्का बिचमा एक मन हुन्छौँ। त प्रभु धन्यवाद होस् यस वचनको लागि। त प्रभुका जनहरू, हाम्रो मण्डलीमाहरूमा एक मन हुनु आवश्यक छ। त्यसको लागि परमेश्वरसँग हामी एक मन हुनुपर्छ। हामी हरेक प्रभुका जनहरू, हरेक व्यक्ति प्रभुसँग एक मन छौँ भने हामी स्वाभाविक रूपमा एक आपसमा पनि एक मन हुन्छौँ, किनभने हाम्रो एकताको आधार परमेश्वर हो, परमेश्वरको वचन हो। त एकतामा अघि बढौँ, शैतानलाई ठाउँ नदिउँ, प्रभुको महिमाको लागि हामी खडा हौँ।